पछिल्लो 24 घण्टामा 3215 जना कोरोना मुक्त। अहिलेसम्म कोरोना संक्रमण मुक्त हुनेको संख्या 1,02,820 पुग्यो। विगत 24 घण्टामा देशभर 3637 संक्रमित थपिए। काठमाडौँ उपत्यकामा मात्रै 1552 जनामा कोरोना संक्रमण पुष्टि। 24 घण्टामा देशभरि 21 संक्रमितको मृत्यु। नेपालमा कोरोनाकै कारण हालसम्म मृत्यु हुनेको संख्या 812 पुग्यो। पूर्व सञ्चार मन्त्री गोकुल बास्कोटा र उनकी श्रीमतीलाई कोरोना भाइरस संक्रमण पुष्टि, होम आइसोलेसनमा। एन्फाका अध्यक्ष कर्मा छिरिङ शेर्पालाई कोरोना भाइरसको संक्रमण, होम आइसोलेसनमा। आफ्नो सम्पर्कमा आउनेलाई सचेत रहन र परीक्षण गराउन आग्रह। सरकारद्वारा विश्व ब्याङ्क समूहको अन्तर्राष्ट्रिय विकास संस्थाबाट बजेटरी सहायताको रूपमा 200 मिलियन अमेरिकी डलर अर्थात् झन्डै 24 अर्ब रुपैयाँ सहुलियतपूर्ण ऋण स्वीकार। निश्चित मापदण्डका आधारमा विदेशी श्रमिक ल्याउन अनुमति दिने सरकारको निर्णय। कृषि मन्त्रालयको प्रस्तावमा न्यूनतम समर्थन मूल्यमा धान खरिद र व्यवस्थापन गर्ने निर्देशिका 2077 स्वीकृत। विभिन्न अस्पतालमा हाई डिपेन्डेन्सी युनिट सञ्चालन गर्न सरकारले पठायो 4 अर्ब 25 करोड 27 लाख 20 हजार रुपैयाँ। 6000 शैय्याको हाई डिपेन्डेन्सी युनिट सञ्चालन गर्न रकम विनियोजन। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा मन्त्री परिषदको सिफारिसमा 3 मुलुकका लागि आवासीय राजदूत पदमा नियुक्त। नेपालको संविधानको धारा 282 बमोजिम बेल्जियम अधिराज्यका लागि गेहेन्द्र अधिकारी, इस्लामिक गणतन्त्र पाकिस्तानका लागि तापस अधिकारी र सङ्घीय गणतन्त्र जर्मनीका लागि रामकाजी खड्कालाई राजदूत नियुक्त। प्रधानमन्त्री केपी ओली र भारतीय गुप्तचर संस्था रअका प्रमुख सामन्त कुमार गोयलबीच भेट, द्विपक्षीय समस्यालाई वार्ताद्वारा हल गर्ने विषयमा छलफल। गुप्तचरसँग प्रधानमन्त्रीले भेट गरेको भन्दै सामाजिक सञ्जालमा आलोचना, गोयललाई नभेटेको पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल र माधव नेपालको दावी। साझा पार्टीद्वारा प्रधानमन्त्री केपी ओली र रअका प्रमुख बीचको भेटप्रति आपत्ति प्रकट, नेपालको कूटनीतिक सम्मान र राष्ट्रिय स्वाभिमानमाथि ठाडो आक्रमण भएको भनाई। एमसीसी सम्झौता खारेजको माग गर्दै 21 राजनैतिक संगठनद्वारा आज काठमाडौँमा प्रदर्शन। सरकार कोरोना संक्रमण नियन्त्रणको जिम्मेवारीबाट पनि भाग्न खोजेको उनीहरूको आरोप। निजी क्षेत्रको लगानीमा विराटनगरमा कोरोना संक्रमण पहिचानका लागि प्रयोगशाला स्थापना, प्रयोगशालाबाट परीक्षण रिपोर्ट छिटो आउने र संक्रमण नियन्त्रणमा सघाउ पुग्ने अपेक्षा। पर्सामा नेकपाको दुई पक्षबीच झडप, विन्ध्यावासिनी गाउँपालिका कमिटिको शपथ ग्रहण कार्यक्रममा लाठी हानाहान। झडपमा दुवै पक्षका 12 जना भन्दा बढी घाइते, केही पूर्व सांसद राजकुमार गुप्ताको घरबाट पक्राउ। नेपालमा कोरोना भाइरस संक्रमणको भयावह स्थिति सिर्जना भइरहेको नेपाली कंग्रेसको निष्कर्ष विज्ञप्ति जारी गर्दै संक्रमण दर अन्य देशहरूको तुलनामा नेपालमा अत्यन्त उच्च देखिएको उल्लेख। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाद्वारा कोरोना भाइरस संक्रमितको निशुल्क उपचार गर्न सरकारसँग आग्रह, नागरिकले उपचार समेत आफ्नै खर्चमा गर्नुपर्ने भनी गरेको निर्णय निन्दनीय र लज्जास्पद भएको भनाई। पाँचवटा प्रदेशद्वारा संक्रमितको निशुल्क उपचार गर्ने घोषणा, कर्णाली र सुदूरपश्चिम प्रदेशले भने गरेनन् निर्णय। कोरोना संक्रमित सबै नागरिकको निशुल्क उपचार गर्ने दोलखाको भीमेश्वर नगरपालिकाको घोषणा, लक्षण देखिने बित्तिकै उपचारका लागि अस्पताल पुर्याउन गाडीको समेत व्यवस्था। नेपालीहरूको महान पर्व बडा दशैंको आज छैटौं दिन, कात्यायनी देवीको पूजा अर्चना। रानी पोखरीका बाँकी रहेका काम चरणबद्ध रूपमा अगाडि बढाइने, प्रवेशद्वार र ऐतिहासिक पार्टी लगायतका संरचना थपिने। रानी पोखरी विस्तारको काम सम्पन्न भइसकेपछि खुला पार्कको रूपमा नागरिकका लागि खुला हुने बालगोपालेश्वर मन्दिर भने भाइटिकाको दिन मात्रै खुल्ने। ललितपुरको जाउलाखेल स्थित सदर चिडियाखानामा रहेका वन्यजन्तुलाई आर्थिक अभावका कारण खाना खुवाउन समस्या, ललितपुर महानगरपालिकाद्वारा 10 लाख रुपैयाँ आर्थिक सहयोग।
चिडियाखानामा वार्षिक 15 करोड रुपैयाँ भन्दा बढी खर्च हुने गरेको व्यवस्थापकको भनाई। खानपिनका लागि करिब 3 देखि 4 करोड रुपैयाँ खर्च हुने। 110 प्रजातिका 1068 वन्यजन्तु चिडियाखानामा 20 वर्षदेखि चिडियाखाना आफ्नै आम्दानीबाट सञ्चालनमा। काठमाडौँ आसपासका किसानहरूलाई बाली भित्र्याउन चटारो, कोही धान काट्न त कोही धान झार्नमै व्यस्त। भारतद्वारा कोरोना संक्रमण सुरु भएसँगै बन्द रहेको रक्सौल नाका बिहिबारदेखि खुला, संक्रमणको जोखिम बढ्यो, वीरगञ्जवासी चिन्तित। भोजपुर सदरमुकामदेखि टक्सार विमानस्थलसम्मको सडक कालोपत्रेको काम सम्पन्न, सडक कालोपत्रे भएसँगै स्थानीय उत्साहित। मोरङको उर्लाबारीमा नमुना बालगृह निर्माण सम्पन्न, लायन्स क्लब इन्टरनेसनल फाउन्डेसनको सहयोगमा निर्माण गरिएको भवन सञ्चालकलाई हस्तान्तरण। स्थानीय तहले अनुदान उपलब्ध गराउन थालेपछि अर्घाखाँचीका किसान पशुपालन र कृषितर्फ आकर्षित। यो वर्ष खसी पाठा बजारीकरण गर्ने 140 उद्यमीहरूलाई 51,80,000 रकम शीतगङ्गा नगरपालिकाद्वारा अनुदान प्रदान। चाडबाड लागे पनि पाल्पाको तानसेनदेखि ग्रामीण क्षेत्रका पसलहरू सुनसान, व्यापार नभएपछि पाल्पाका व्यापारीहरू निराश। यो वर्ष बेमौसमी वर्षातका कारण पाल्पामा धान उत्पादनमा कमी, उत्पादन कम भएपछि पाल्पाका किसानहरू निराश। धनगढी उपमहानगरपालिका देवरियाकी कल्पना मन्नीद्वारा सहयोगका लागि अपिल, श्रीमानको क्यान्सरका कारण मृत्यु, छोराछोरी ब्रेन ट्युमर हुँदा उपचारमा समस्या। दार्चुलाको त्रिदेशीय सीमा क्षेत्र कालापानीमा पर्यटकीय सम्भावना, अतिक्रमित क्षेत्रसँगै जोडिएका नेपाली बस्तीहरूको जीवनशैली र रहनसहनले पर्यटक प्रवर्धनमा टेवा पुग्ने विश्वास। कोरोना भाइरस बिरामीको उपचारका लागि सिन्धुलीमा कोभिड अस्पताल निर्माण, संक्रमितको संख्या बढ्न थालेपछि सदरमुकाम सिन्धुली माडीमा सुविधा सम्पन्न कोभिड अस्पताल सञ्चालनमा। भूकम्पबाट क्षतिग्रस्त सिन्धुलीका अधिकांश विद्यालय भवनको निर्माण पुरा, दुधौली नगरपालिका 13 स्थित जनप्रेमी माध्यमिक विद्यालयको भवन करिब 11 करोडको लागतमा निर्माण। कोरोनाका कारण मठ मन्दिर प्रवेशमा रोक लगाइएपछि बागलुङ कालिका मन्दिर सुनसान, बागलुङ बजारका व्यवसायी तथा व्यापारी मारमा। पर्वत जिल्लाकै अग्लो डाँडा भमरकोट क्षेत्रलाई मोदी गाउँपालिकाले संरक्षित क्षेत्रको रूपमा विकास गर्ने पदमार्ग निर्माण गरी पर्यावरणीय संरक्षणमा गाउँपालिका जुट्यो। बाजुराका दुई गाउँपालिकामा आयुर्वेद नागरिक आरोग्य सेवा केन्द्र स्थापना, स्थानीय सर्वसाधारणलाई औषधि वितरण, बिरामी जाँच गर्न सुरु। काभ्रेको कोशीपारीको भुम्लु गाउँपालिकाका सबै वडामा स्वास्थ्य सामग्री सहयोग उपलब्ध, कोरोना संक्रमणको जोखिम न्यून गराउने उद्देश्य।